चाहन्छु गोर्खा टुडे 24x7मा हालैमा यस भेदमा बन्ती लाखबत्ती दियो बन्ती प्रज्वलन समाप्त भयो र हामी बिच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला समितिको अखिल आसाम गोर्खा सम्मेलन चराइदेउ जिल्ला समितिको सर देवानज्यू र हामी उहाँबाट नै सरकारी कुरा गर्न चाहन्छौँ।
আৰু আমি দুখেৰে ক'ব বিচাৰিছো যে डाइनिङ टेबुলত बहाई खुवाব পৰা নাই, সেইকাৰণে আমি পূজা কমিটিৰ তৰফৰ পৰা আমি ক্ষমা বিচাৰিছো।
सर, तपाईँ आज यस अनुष्ठानमा उपस्थित हुनुभयो, के भन्न चाहनुहुन्छ?
অলপ লাহে লাহেকে হ'ব,
सर्वप्रथम म गोर्खा टुडे
সকলোৱে আহাৰ গ্ৰহণ কৰি খাই যাবলৈ মই অনুৰোধ জনাইছো।
24/7लाई धन्यवाद जनाउँदछु। उहाँले मलाई पनि एउटा राम्रो उसमा यो पूजामा आज लाखपति जलाउनु गाउँको समाजले गर्दाखेरि मलाई पनि आएर यहाँ लाखपति जलाएको जग्गामा पनि सौभाग्य भयो। म पनि आएर यहाँ उपस्थित भएको थिएँ र हेर्नुहोस्, हाम्रो गाउँ समाजले राम्रो एउटा पूजा गरेको छ। यो पूजा आउने वर्ष नै प्राय कति वर्ष, प्राय 30 वर्ष लगभग यो पूजा भइरहेको छ। तर यसपालि चाहिँ अलिक झिलिमिली राम्रो भयो। लाखबत्ती पोहोर पनि जलाएको थियो, यस पनि जलाएको छ। यसमा म आफै सहभागी भएर मलाई
र तपाईँहरूको आज यस पूजामा को विषय लिएर अलिकति बताउनुहोस्, के के भएको थियो, को को?
अब पूजाको विषयमा त के भन्नु, पूजा अब एक्चुअली भन्दाखेरि यो हाम्रो नतुन मन्दिर भन्दा पूर्ण थियो, अहिले काँचो थियो। अहिले हामीहरूले के गर्छौँ भने पक्काको बनाएर यसपालि हाम्रो बाउन्ड्री काम पनि भयो सम्पूर्ण। अरू पूजा मन्दिरको पनि रङसङ गराएर भएर अन्त हाम्रो जुन पूजा कमिटीको जो हाम्रो भाइ ले दायित्व लिएको थियो, बोतल नाम के थियो, टिङ्कु राईले, उहाँलाई धन्यवाद दिनेछु। उहाँले राम्रो तरिकाले पूजा पार गरेको छ।
र हामीले जानकारी पाउने अनुसार यहाँ बाउन्ड्री वाल पनि इतिमध्ये समाप्त भयो, जुन चाहिँ जिडिसी फन्डबाट, के भन्नु चाहनुहुन्छ?
जिडिसीलाई धन्यवाद दिन्छु। उहाँले जिटिसी फन्डबाट 5 लाख रुपियाँ एउटा दिनुभएको थियो बाउन्ड्री वालको लागि। त बाउन्ड्रीको काम पनि सम्पूर्ण भयो भन्दा नि हुन्छ, अलिकति काम बाँकी छ। अब जिटिसीलाई चाहिँ म उहाँलाई भन्न चाहन्छु चाहिँ बाउन्ड्री त दिनुभयो, अब एउटा अलिक आशा एउटा छ, हाम्रो यहाँ गेट छैन। गेटको लागि चाहिँ एकखेप जिटिसीलाई फेरि एकखेप भेट गरेर उहाँले दिन्छ भन्ने आशा छ।
निश्चय यस तपाईँको कण्ठलाई हामी जिडिसीलाई हामी अनागत दिनमा हामी राख्नेछौँ। र अन्तमा चराइदेउ जिल्ला समितिको गोर्खा सम्मेलन तर्फबाट अन्तमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
चराइदेउ जिल्लाको गोर्खा सम्मेलनको दर्शकलाई यो भन्न चाहन्छु, दिनको पूजा सबैले आएर लगभाग गरेर पूजा गरेर राम्रो पूजा गर्नुहोस्, त्यही भन्न चाहन्छु।